गुल्मीको भार्सेमा हजारौं तामा खानीका सुरुङ भेटियो। 200 वर्ष अगाडि उत्खननको लागि भार्से उपत्यकामा बस्ती बसेको तथ्य।
मेरो पछाडि पृष्ठभूमिमा एकदमै हजारौँ तामा खानीका सुरुङहरू भेटिन्छ।
राणाकालीन समयसम्म तामा उत्खनन गरेको भेटियो, त्यसपछि खानी बन्द।
त्यहाँनिर एकदम भित्रसम्म तामा खानी, कतिसम्म हाम्रा अग्रजहरू यति वैज्ञानिक भनेर उहाँलाई कतिसम्म मान्न सकिन्छ भन्दा अहिलेको विभिन्न उपकरणहरू छन्, तामाभित्र कति छ पत्ता लगाउने भनी उहाँ त्यति बेला बिना उपकरण चाहिँ त्यो ढुङ्गाहरू ठोकेपछि सुँगेर चाहिँ भित्र तामा छ भनेर पत्ता लगाउनुहुन्थ्यो अरे।
दर्शकवृन्द, गुल्मीको भार्सेमा तामा खानी छन्, जहाँ हजारौं सुरुङहरू पनि अहिले पनि हामी तामा खानीका भेटाउन सक्दछौँ। 200 वर्ष अगाडि ती सुरुङ मार्गबाट तामा निकालेर प्रशोधन गरिन्थ्यो। यो डाँडो जुन मैले दृश्यमा मेरो पछाडि रहेको यो डाँडो रहेको छ, यो डाँडामा चाहिँ तामा खानी रहेको छ। आज हामी त्यो तामा खानी भएको स्थलमा जाँदैछौँ र त्यहाँको दृश्य हामी देखाउनेछौँ। त्यो तामा खानीभित्र रहेको छु। दर्शकवृन्द, यति बेला हामी तामा खानीभित्र जाँदैछौँ। यो भार्सेमा रहेको तामा खानी हो। देख्न सक्नुहुन्छ यहाँ यस्तो टल्किने पदार्थ, धातुहरू कुनै न कुनै धातु हुनसक्छ, यस्तो देखिएको छ यहाँ। यो भार्से गुल्मी जिल्लाको भार्सेमा रहेको तामा खानीको दृश्य हामी।
अनि त्यो खन्दै गयो खन्दै गयो, भित्र विभिन्न कुचोहरू फलामका विभिन्न औजारहरूले खन्दै भित्र, अनि त्यो भाङ भन्ने यो लेमासकोदेखि बनाउने चलन बाल्दै भित्र जाने। आज अहिले हजुर घुमे अहिले जाँदाखेरि हामीलाई यति बेला पनि अक्सिजनको कमी मात्र भएको महसुस हुन्छ भने त्यति बेला कस्तो तरिकाले खन्नु भएको थियो होला भनेर एउटा कल्पना पनि आफूले गर्न सकिन्छ। भनेपछि हजारौँ खानीहरू हामीसँग प्रशस्त मात्रामा अझै पनि छन्। हामीसँग धाउहरू, उहाँले निकालेका धाउहरू अहिले पनि हामीसँग प्रशस्त मात्रामा छन्।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा आइपुगेका छौँ। समुद्री सतहबाट करिब 1700 देखि 2100 मिटर उचाइमा रहेको भार्से उपत्यकालाई लाउरेको गाउँ भनेर परिचित रहेको छ। थाप्ले लेकको फेदमा रहेको भार्से उपत्यका तामा खानीले भरिएको छ।
हाम्रो जिजु बाजेले खनेका तामाहरू चाहिँ त्यो धाउ पगाल्ने सिलसिलामा चाहिँ अहिले पनि अचम्म लाग्छ, भन्दा अचम्म लाग्छ, देख्दा पनि अचम्म लाग्छ। जहाँनिर तामा धाउ पगालिन्थ्यो त्यो ठाउँमा अहिलेसम्म पनि विगत त्यो अघि भने 200 वर्ष अगाडि पकालेको धाउ पकालेको ठाउँमा अहिले पनि त्यो रुख बिरुवा पनि छैन। अब रुख बिरुवा त तारेको कुरा झारसम्म पनि अहिले नमिल्दो रहेछ। अनि कल्पना गर्दा कस्तो लाग्छ भन्दा हामीले बुकमा पढेको यो जापानको नागासाकी र हिरोसिमामा जसरी परमाणु बम खसाल्दा अहिले पनि त्यो ठाउँमा रुख बिरुवाहरू छैन, त्यो कृत्रिम रुख बिरुवा अहिले उत्पादन भइराख्यो होला, तर त्यत्तिकै प्रभाव पर्दो रहेछ। त्यो ठाउँमा पनि अहिले पनि रुख बिरुवा अहिले पनि छैन। जहाँ तामा यो धाउ पगालिन्थ्यो त्यहाँ अहिले पनि रुख बिरुवा चाहिँ उम्रिन नसक्ने रहेछ भन्ने।
करिब 200 वर्ष अगाडिबाट यहाँ तामा खानी उत्खनन गरिएको र राणाकालीन अवस्थामा बन्द भएपछि यहाँका स्थानीयहरूले रोजगारीको क्रममा विभिन्न देशका सेनामा भर्ती हुन थालेको इतिहास रहेको छ। त्यसपछि यो गाउँ अहिले लाउरेको गाउँले प्रख्यात रहेको छ। अहिले पनि यो गाउँमा तामा खानीका 1000 भन्दा बढी सुरुङ भेटाउन सकिन्छ। भार्सेको देउराली, चाहारे, भैँसे, झुलेनी, चालपात, लुराङ, पैयापाटा, खैरेनी र खाँडा गाउँमा रहेका विभिन्न खानीबाट नमुना सङ्कलन गरी विभिन्न समयमा अध्ययन पनि गरिएको छ। राणाकालीन समयमा भार्सेबाट तामाको कच्चा पदार्थ धाउ बागलुङमा लगेर जाने गरेको पनि इतिहासका रूपमा रहेको स्थानीय समाजसेवी नरु बुढाथोकी बताउनुहुन्छ।
विशेष गरी तामा खानीको सन्दर्भमा चाहिँ हाम्रो पुर्खाहरू 200 वर्ष अगाडि यी तामा खन्ने क्रममा चाहिँ यहाँ हाम्रो भार्से बस्तीभित्र आइसकेपछि केही मात्रामा मगरका बस्तीहरू पूर्वीतर्फबाट आउनुभएको राणा थापाहरू हुनुहुन्छ भने केही मात्रामा शिरीष, काउचा अनि यो पछि अरू जातका सम्पूर्ण गलामीहरू यो हाम्रो लगभग लगभग उत्तर पश्चिम साइडबाट आउनुभएको छ, बागलुङ हटिया नरेथाती साइडबाट। तामा खानी खन्ने सिलसिलामा चाहिँ खन्दै आउँदाखेरि यो हाम्रो जति पनि यो तामाहरूको खन्ने सिलसिला थियो यसलाई तल्लो बाइस खानी भनिँदो रहेछ। यो जो अहिले हामी बसिरहेका छौँ रोल्पा रुकुमदेखि लिएर यो फोक्सिङका अगाडिसम्म चाहिँ तल्लो बाइस खानी भनेर खनिँदो रहेछ। त्यसका तामा खानीको नेतृत्व एकदमै त्यहाँ उसलाई के अरे एकमुष्ट गर्ने लप्टान गङ्गाप्रसाद बुढाथोकीको उहाँको नेतृत्वमा चाहिँ तामा खन्ने चलन रहेछ आजभन्दा 200 वर्ष अगाडिबाट। यही सिलसिलामा चाहिँ मेरो पछाडि पृष्ठभूमिमा एकदमै हजारौँ तामा खानीका सुरुङहरू भेटिन्छ। त्यहाँनिर एकदम भित्रसम्म तामा खानी, कतिसम्म हाम्रा अग्रजहरू यति वैज्ञानिक भनेर उहाँलाई कतिसम्म मान्न सकिन्छ भन्दा अहिलेको विभिन्न उपकरणहरू छन्, तामाभित्र कति छ पत्ता लगाउने भनी उहाँ त्यति बेला बिना उपकरण चाहिँ त्यो ढुङ्गाहरू ठोकेपछि सुँगेर चाहिँ भित्र तामा छ भनेर पत्ता लगाउनुहुन्थ्यो अरे। अनि त्यो खन्दै गयो खन्दै गयो, भित्र विभिन्न कुचोहरू फलामका विभिन्न औजारहरूले खन्दै भित्र, अनि त्यो भाङ भन्ने यो लेमासकोदेखि बनाउने चलन बाल्दै भित्र जाने। आज अहिले हजुर घुमे अहिले जाँदाखेरि हामीलाई यति बेला पनि अक्सिजनको कमी मात्र भएको महसुस हुन्छ भने त्यति बेला कस्तो तरिकाले खन्नु भएको थियो होला भनेर एउटा कल्पना पनि आफूले गर्न सकिन्छ। भनेपछि हजारौँ खानीहरू हामीसँग प्रशस्त मात्रामा अझै पनि छन्। हामीसँग धाउहरू, उहाँले निकालेका धाउहरू अहिले पनि हामीसँग प्रशस्त मात्रामा छन्। पहिलो विश्वयुद्ध हुनभन्दा केही अगाडिसम्म यसको पनि कहानी छ, धेरै लामो कहानी छ। जति बेला यो राणाकालीन समयमा चाहिँ तामा खानी खन्ने र यहाँका तामाको यो तिरो तिर्नको लागि, तामा खानीको तिरो तिर्नको लागि हाम्रा लप्तान गङ्गाप्रसाद बुढाथोकी चाहिँ बागलुङ जानुहुन्थ्यो अरे घोडामा त्यति बेला बागलुङ। अनि त्यति बेला मुखियाहरू पनि उहाँकै नेतृत्वमा मुखियाहरू पनि बागलुङ यहाँको तिरो तिर्न बागलुङ जानुपर्ने र यहाँका मगरहरू फेरि यो टोटल्ली मगर बस्ती भएको ठाउँमा मगर भाषा किन बोलिएन भन्दाखेरि त्यो तामा खन्ने सिलसिलामै बोलिएन। यहाँका राजाहरूले चाहिँ त्यो मगरहरू आएको हामी मगरहरू चाहिँ तामा खन्दाखेरि मगर भाषा बोल्दाखेरि त्यहाँ राणाहरूले चाहिँ यसले के भन्यो, तामा लुका भन्यो कि या यसलाई हामीले यस्तो यो किसिमको मार्ने योजना बनाऊ कि तामा लुका भन्यो कि भनेर तामा भाषा जसले बोल्छ उसलाई दण्ड गरिन्थ्यो अरे त्यति बेला। त्यस कारणले गर्दाखेरि यहाँ पनि मगर भाषा तामा खन्ने सिलसिलाकै उसमा चाहिँ मगर भाषा बोल्न पनि बन्द भयो र तामा चाहिँ हाम्रो प्रथम विश्वयुद्ध हुनभन्दा केही अगाव चाहिँ तामाहरू चाहिँ बन्द गर्ने, त्यो तिरो तिर्नै नसक्ने अवस्था भएको कारणले गर्दाखेरि पछि बन्द भएको भन्ने चाहिँ अनुमान छ, लेखमा छ। त्यति बेला चाहिँ तामा खानी बन्द भए लगत्तै फेरि भारसेमा तल पहिला पहिला यो डाँडा डाँडामा बस्नुहुन्थ्यो भने एउटा हाम्रो अहिले सम्झिन चाहेँ, उहाँलाई पनि मैले यहीँदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो मुखिया करवीर राणा, अघि मुखिया करवीर राणाकै उस पहलमा चाहिँ हाम्रो भारसेलाई भारसे भन्ने एउटा चाहिँ उहाँले दिनुभयो, उहाँलाई नै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँदेखि जब तामा खानी खन्ने सिलसिला बन्द भयो त्यसको लगत्तै फेरि भर्तीको प्रथम विश्वयुद्ध सुरु हुने बेलामा हाम्रो यहाँ भारसेको वासीहरू, यहाँ मगरहरू हट्टाकट्टा मोटा घाटा मगरहरू चाहिँ तल बस्ती बसाइराख्दाखेरि चाहिँ अब यहाँका गल्लावालेहरू आएर प्रथम विश्वयुद्ध लडाइँ लाग्ने बेला अब यहाँको के गर्ने त, अब उब्जनी गरेर खान नपुग्ने भएपछि उहाँहरू चाहिँ प्रथम विश्वयुद्ध हामी लड्न जान्छौँ भने तयार भएर गल्लावालेसँग गएर 88 जनाले, भारसेका 88 जनाले प्रथम विश्वयुद्ध चाहिँ अहिले हालसालको लेखमा चाहिँ 88 जनाले प्रथम विश्वयुद्ध लडेको लेख छ हामीसँग। आजभन्दा हामी त 20 वर्ष अगाडि चाहिँ हामी त्यो विभिन्न सुरुङहरू छ हामीसँग, माथि अनेक किसिमका सुरुङहरू छ। पानी पिउनको लागि त्यो भित्र गएर पानी पिउँथ्यौँ हामीले सुरुङ। त्यो सुरुङहरू हेर्ने भने त सायद हामीलाई 2 दिन लाग्छ होला त्यो सुरुङको अवलोकन गर्ने, हेर्ने। कोही कोही ठाउँमा यस्तो भिरालो ठाउँमा छ, पानी भित्रदेखि सुरुङदेखि पानीहरू आइराखेको छ, त्यो तामा खनिसकेपछि पानीको मुहान फुटिराखेको छ भने कोही ठाउँ तलतिर जानुपर्ने हुन्छ। आजभन्दा 20 वर्ष अगाडि हामी जाँदाखेरि पनि त्यो सुरुङमा हामीसँग त्यो विभिन्न उपकरणहरू थिएन, मोबाइलहरू थिएन। अनि त्यो भित्र चाहिँ लाइट पहिला पहिला लाउरीहरू ल्याउने जिप लाइट बाल्दै जाँदा भित्र चम्किने चमकहरू, केही तामाका धाउहरू, धातुहरू जस्तो देखिने र विभिन्न किसिमका यो फलाम हो यो हो भनेर यो चाहिँ अनुमान गर्न खाल्ने किसिमका देखिन्छ। तर बत्ती चाहिँ हामीले लिएर जानुपर्छ, बालेर जानुपर्छ, देखिन्छ अहिले पनि सकिन्छ। विभिन्न भित्रभित्र तपाईँले कहाँसम्म पुग्न सक्नुहुन्छ त्यतिसम्म लामो, मतलब हिसाबले गर्दा 40-50 मिटर अर त्यो कुनै कुनै ठाउँमा त यस्तो छ भन्नुहुन्थ्यो हाम्रा अग्रजहरूले, लगभग 100 मिटर पनि, त्यति 100 मिटर अगाडिसम्म छ तामाको त्यो सुरुङ चाहिँ भन्नुहुन्थ्यो। कोही कोही ठाउँमा चाहिँ, कुनै ठाउँमा हजुर चाहिँ हामी यस्तो घोप्टो परेर जान सकिन्छ भने कुनै ठाउँमा चाहिँ अलिक घर्सेर जानुपर्ने छ, सिङ्गल मान्छे छिर्ने खालको त्यस्तो खालको छ। अगाडिदेखि चाहिँ यहाँ भौगोलिक टोलीहरू आएर अनुसन्धान गरिराख्नु भएको छ। यो भारसेमा चाहिँ तामा खानी प्रशस्त मात्रामा छ भनेर अनुसन्धान यो वर्ष पनि आइराख्नु भएको थियो र अहिलेको वर्ष पनि, गत वर्ष पनि आइराख्नु भएको थियो। गत वर्ष हामीसँग लगभग 4 देखि 5 वर्षभित्र कन्टिन्यू उहाँले दिइराख्नु भएको छ। यहाँका विभिन्न ढाउहरू निकालेका विभिन्न ढुङ्गाहरू कलेक्सन गरेर उहाँ जानुभएको छ। अनि उहाँले रिसर्च गर्दाखेरि चाहिँ अहिले आउनुभयो भने छैठौँ वर्ष हुन्छ अनि कन्टिन्यू आइराख्नु भएको छ भौगोलिक टोलीहरू। र अहिले मैले उहाँको मुखबाट सुनेको के भन्दा 0.
कति मात्रामा चाहिँ यो तामाहरू चाहिँ कपर छ भने यो इलाकामा 2 पोइन्ट कति मात्रामा अहिले रिसर्चमा त्यति देखेको छ तामा चाहिँ। र सातौँ वर्ष पुग्दा आठौँ वर्षमा हामीले चाहिँ एउटा योजना बनाउँछौँ, नेपाल सरकारबाट हुन्छ कि या कसैले मापन हुन्छ भन्ने कुराहरू चाहिँ हामीसँग कुरा गरिराख्नु भएको छ भने यसमा तामा पो छ, अहिले पनि छ। अहिले यो स्थानीय सरकारदेखि पनि पहल भइराखेको छ। मेरो हिसाबमा चाहिँ तामा उत्खनन गरेर यहाँ राम्रै तरिकाले एउटा तामा निकाल्न सकियो भने हामीलाई यो हाम्रो पिछडिएको एकदमै सरकारबाटै पनि नहेरेको गाउँ चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। किन भन्दा सबैको नजरहरू सबै राम्रो विकासको कुरामा पनि हुन्छ जस्तो लाग्छ। हाम्रो जिजु बाजेले खनेका तामाहरू चाहिँ त्यो ढाउ पगाल्ने सिलसिलामा चाहिँ अहिले पनि अचम्म लाग्छ, भन्दा अचम्म लाग्छ, देख्दा पनि अचम्म लाग्छ। जहाँनिर तामा ढाउ पगालिन्थ्यो त्यो ठाउँमा अहिलेसम्म पनि विगत त्यो अघि भने 200 वर्ष अगाडि पकालेको ढाउ पकालेको ठाउँमा अहिले पनि त्यो रुख बिरुवा पनि छैन। अब रुख बिरुवा त तारेको कुरा झारसम्म पनि अहिले नमिल्दो रहेछ। अनि कल्पना गर्दा कस्तो लाग्छ भन्दा हामीले बुकमा पढेको यो जापानको नागासाकी र हिरोसिमामा जसरी परमाणु बम खसाल्दा अहिले पनि त्यो ठाउँमा रुख बिरुवाहरू छैन, त्यो कृत्रिम रुख बिरुवा अहिले उत्पादन भइराखेको होला, तर त्यत्तिकै प्रभाव पर्दो रहेछ। त्यो ठाउँमा पनि अहिले पनि रुख बिरुवा अहिले पनि छैन। जहाँ तामा यो ढाउ पगालिन्थ्यो त्यहाँ अहिले पनि रुख बिरुवा चाहिँ उम्रिन नसक्ने रहेछ भन्ने कुरा चाहिँ जानकारी भयो। अहिले हामी गइयो भने पहेँलो पहेँलो केही केही तरल पदार्थ रस जस्तो बर्खाको टाइममा गयो भने त्यो अझै पनि देखिन्छ त्यहाँ। तामा चाहिँ यो भाँडा चाहिँ त्यति बेला आगो यो ठुला ठुला रुखहरूबाट उस गरेपछि एउटा भाँडोमा चाहिँ पकालेपछि तामा चाहिँ पिग्लेर माथि आउने, ढुङ्गा त्यो ढुङ्गाहरू के के फलामहरू छ त्यो फेरि अलग्गै तल बस्ने, त्यो पिग्लेको तामा चाहिँ तरल पदार्थ बनेर अलग्गै सार्ने, अनि त्यो बाँकी चाहिँ त्यसरी फाल्ने, त्यसलाई फेरि त्यो ढाउ चाहिँ बचेको ढाउ त्यसरी फाल्ने। अहिले पनि हामीसँग त्यति बेलाको तामा पगालेको तामाका यत्र डल्लाहरू अझै पनि केही केही घरमा अझै पनि छ। सरकारसँग के गर्न अपिल गर्न चाहन्छु भन्दा यो प्राकृतिक निर्मित सुरुङहरू त धेरै छ नेपालमा, धेरै ठाउँ छ, तर हामीसँग यो मानव निर्मित त्यो पनि खानी खन्ने बेलामा मानव निर्मित भएका सुरुङहरूको यसलाई सुरुङलाई चाहिँ उहाँहरूले केही न केही सरकारबाट केही न केही सहयोग भएर त्यो सहयोग भएर त्यो सुरुङहरू चाहिँ सधैँभरि मानवले बनाउँदाखेरि हाम्रा अग्रजले यसरी खन्न पनि सक्थे है, यो प्रकृतिले दिएको सुरुङ होइन, मानवले बनाएको सुरुङ हो यो, त्यो पनि खानी खन्ने बेलामा बनाएको सुरुङ हो भनेर सरकारले विभिन्न तहका सरकारहरूले हामीलाई सहयोग भयो भने यो आन्तरिक या बाह्य पर्यटकको लागि भित्राउनको लागि त्यो पनि एउटा ठुलो माध्यम बन्नेछ जस्तो लाग्छ मलाई। मलाई अझै पनि याद आउँछ, एउटा हामीले विगत लगभग 5-7 वर्ष 8-10 वर्ष भयो एउटा बाजे हुनुहुन्थ्यो, मुखिया बाजे, दोठे मुखिया। उहाँले चाहिँ सुरुङबाट निकालेका घाउहरू बुझाउन बागलुङ जानुहुन्थ्यो अरे। त्यो पनि घोडामा चाहिँ बस्ने घोडामा चाहिँ घाउको तिरो टिर्न पुग्नुहुन्थ्यो अरे बागलुङ। बागलुङ पुग्दाखेरि अब मुखिया त्यति बेला मुखिया भनेको राज खानदानको सर, त्यहाँ पुग्दाखेरि चाहिँ नचरीहरू अरे युवतीहरू नचरीहरू त्यहाँको मुखियाले चाहिँ उहाँलाई स्वागत सम्मान स्वरूप नचाइदिने, उहाँहरू मजाले मुखियाको स्टाइलले खाने ती कुराहरू गर्नुहुन्थ्यो। र यहाँका खानीको विषयमा त्यो बाजेले पनि भन्नुहुन्थ्यो। अहिले हामीसँग बाजे हुनुहुन्न, तर त्यो बाजेले भनेको कुराहरू अझै पनि स्मरण छ, याद छ हामीलाई। र मैले यहाँदेखि सम्झिन चाहेँ, हामीलाई अझै हामी जस्तै मुखिया करवीर राणाको 3 पुस्ते नाति यहीँ हामीसँग मनबहादुर श्रेष्ठ हुनुहुन्छ, तर तल हाटमा हुनुहुन्छ। उहाँसँग धेरै कुरा जानकारी छ, उहाँसँग पनि मैले उहाँसँग पनि लिन्छु यी कुराहरू। पहिलो मुखिया उहाँ चाहिँ करवीर राणा, उहाँलाई चाहिँ यो भार्से बचाउनको लागि त्यति बेला राणाकालीन सरकारले पाल्पा लगेर जेल नेल राखेर पछि मुद्दा लडेर मुद्दा जितेको फैसलाको त्यति बेला राणाकालीन समयको त्यो जितेको फैसला लिएर पछि बल्ल हामी भारसीलेहरू भार्सेमा तल बास बस्न पाएका हौँ, घर बनाउन पाएको। त्यो अहिलेसँग हामी त्यो राणाकालीन समयमा लिएको त्यो राणाहरूले स्वीकृति दिएको हामीसँग अझै पनि छ।